नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। यस च्यानलमा नेपालको शेयर बजार र यससँग सम्बन्धित समाचारहरू साथै बजारले तय गरेका आरोह अवरोहहरूको विश्लेषण र जानकारी सुन्न र हेर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीहरू छिटो प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सधैँ जस्तै आज पनि हामीहरूले नयाँ र ताजा जानकारी लिएर आएका छौँ। बजारमा आइपिओहरू आउने अहिले दिनदिनै जसो आइपिओ बजारमा आइरहेकै छन्। यसै क्रममा Shwet Ganga hydro power and construction लिमिटेडले पनि आइपिओ सर्वसाधारणहरूको लागि आइपिओ जारी गर्न लागेको छ। स्थानीयहरूको लागि आइपिओ जारी गरिसकेपछि अहिले सर्वसाधारणहरूको लागि आइपिओ जारी गर्ने मिति तोकेको छ र स्थानीयहरूको लागि 15,93,000 किता सेयर निष्कासन गरिसकेपछि अब अहिले चाहिँ कम्पनीले सर्वसाधारणहरूको लागि पनि आइपिओ निष्कासन गर्दैछ। यही श्रावण 4 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ र कम्पनीको जारी पुँजी रु 1 अरब 59 करोड 30 लाखको 15% हुने अर्थात् प्रति किता रु 100 अङ्कित दरका 23,89,500 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ र त्यसमध्ये 5% हुने अर्थात् 1,19,475 किता सेयर चाहिँ यो म्युचुअल फन्डहरूको लागि बाँडफाँड गर्ने र बाँकी रहेको 22,70,025 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ र यो 22,70,025 किता सेयर सर्वसाधारणको लागि चाहिँ यो श्रावणको 4 गतेदेखि खुल्नेछ र श्रावणको 4 गतेदेखि 8 गतेसम्म निष्कासन गरिनेछ। र यदि रीतपूर्वक आवेदन आएन भने चाहिँ यो श्रावणको 18 गतेसम्म खुल्ला रहने भनिएको छ। तर अहिले बजारमा यस्तो ट्रेन्ड छ कि आइपिओ निस्क्यो भने धेरैजनाले आइपिओहरू भर्नुहुन्छ अनि यो श्रावण 8 गते नै ओभर सब्सक्राइब भइसक्छ। आवेदन खुलेको पहिलो दिन दोस्रो दिनमै मागभन्दा बढी आवेदन परिसक्छ। त्यसैले गर्दा यो श्रावणको 18 गतेसम्म आवेदन दिन मिल्दैन। त्यस कारणले श्रावण 8 गतेको ब्याङ्किङ समयसम्म भरिसक्नुपर्ने हुन्छ। र अहिले सेयर चाहिँ कति आवेदन दिने भन्दाखेरि अब आइपिओमा आवेदन दिन त 10 कितादेखि 10,000 कितासम्म आवेदन दिन सकिन्छ, तर यो आइपिओहरूमा आवेदन दिनेहरू धेरैजना भएको हुँदा प्राप्त गर्ने भनेको 10 किता नै हो। जहिलेसुकै बाँडफाँड गर्दाखेरि गोला प्रथाद्वारा नै बाँडफाँड गरिराखिएको छ। आजभोलि 200-300 प्रतिशतसम्म माथि चाहिँ आवेदन पर्ने भएकोले गर्दा 10 किता भन्दा बढी हात पार्नु त सम्भव नै भएन र 10 किता पाउनु पनि यो भाग्यको खेल भन्छन् नि, गोला प्रथा चिट्ठा प्रथाले त अब यो 10 किता पाउनु पनि ठुलो कुरा जस्तो भइसक्यो। अब हजारौँमा छानिनुपर्छ, 200-300% माथि आवेदन पर्छ। अब त्यसले गर्दा त्योभन्दा त्यसमा छानिनु भनेको पनि ठुलो नै कुरा हुन्छ। त्यसले गर्दा 10 किता नै आवेदन दिँदा हुन्छ र यो 10 किताभन्दा माथि आवेदन दिएर धेरै पैसालाई ब्याङ्कमा होल्ड गरेर राख्नु त्यति उचित नहोला। र यसलाई आवेदन कहाँबाट दिने, कहिले दिने, कसरी दिने भन्ने सन्दर्भमा चाहिँ यो आइपिओमा आवेदन दिनको लागि चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सिआसपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिन्छ। ब्याङ्कहरूमै गएर भने अनलाइनबाट पनि आवेदन दिन सकिने व्यवस्था छ। त्यसको लागि चाहिँ मेरो सेयरको सफ्टवेयर प्रयोग गरी सिआसपा प्रणाली मार्फत पनि आवेदन दिन सकिन्छ।
मेरो सेयरको सफ्टवेयर तथा वेबसाइटबाट पनि आवेदन दिन सकिन्छ। यहाँहरूले आवेदन दिन त हजुरलाई आउँछ नै हजुरहरूलाई। यस्तै यो कम्पनीको यो हाइड्रो पावरको बिक्री आइपिओ निष्कासन गर्नको लागि चाहिँ बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अनि आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथै अब कम्पनीको वित्तीय विवरण पनि हेर्दा यसको प्रति सेयर नेटवर्थ हेरौँ न। अब यसको 2075-76मा 96 रुपियाँ 7 पैसा, त्यसै गरी 76-77मा 92 रुपियाँ 24 पैसा घट्दो क्रममा है। अनि 77-78मा 89 रुपियाँ 88 पैसा छ। र वास्तविकमा भने अब 78-79मा अनुमानित कति छ भने 96 रुपियाँ 19 पैसा, त्यसै गरी 79-80मा 106 रुपियाँ 70 पैसा र 80-81मा 116 रुपियाँ 78 पैसा पुर्याउने लक्ष्य छ है। र यसको प्रति सेयर आम्दानी अर्निङ पर सेयर चाहिँ हेर्दाखेरि 75-76मा माइनस 1 रुपियाँ 33 पैसा, त्यसै गरी 76-77मा माइनस 3 रुपियाँ 99 पैसा र 77-78मा 4 रुपियाँ 92 पैसा वास्तविक छ भने अब 78-79मा 66 पैसा अनि 79-80मा 10 रुपियाँ 51 पैसा र 80-81मा 10 रुपियाँ 7 पैसा पुर्याउने प्रक्षेपित यिनीहरूको आँकडा छ। र यसरी हेर्दा अब अहिलेको नेटवर्थ हेर्दा वास्तविक नेटवर्थ 77-78को हेर्दाखेरि चाहिँ 89 रुपियाँ 88 पैसा भएकोले गर्दा अब यसको यो आइपिओको सेकेन्डरी मार्केटमा कतिदेखि कारोबार होला त भन्ने सन्दर्भमा अब साधारणतया नेटवर्थ भ्यालुको 3 गुणासम्म मा कारोबार हुनसक्छ। यसको त्यो भन्नाले 89 रुपियाँ 88 पैसादेखि 269 रुपियाँ 64 पैसासम्ममा कारोबार हुनसक्छ। त्यसलाई विभिन्न किसिमका कुराहरूले प्रभाव पार्दछ। अहिलेको बजार भयो, अब अहिलेको आर्थिक अवस्था, मौद्रिक नीति, यी विभिन्न कुराहरूले असर पार्ने भएको हुँदा यसको मूल्य 89 रुपियाँ 88 पैसादेखि 269 रुपियाँसम्म सेकेन्डरी मार्केटमा कारोबार हुन सक्छ पहिलो कारोबार। र त्यसपछि होल्ड गर्ने अथवा सेल गर्ने भन्ने चाहिँ अब मार्केट ट्रेन्डलाई हेरेर पनि विश्लेषण गर्नुपर्ने हुन्छ। अहिलेको बजार चाहिँ अलिकता घट्दो क्रममा छ र यो आइपिओ सेकेन्डरी मार्केटमा जाँदासम्म कस्तो जान्छ त्यसलाई हेरेर पनि कारोबार गर्नुपर्ने हुन्छ। र साथै अब सेयरमा आवेदन चाहिँ दिनुहोला। अहिले सेयर पर्नु 10 किता पर्नु पनि ठुलै कुरा छ, किनभने आइपिओमा धेरै आवेदनहरू पर्ने गरेका छन्। त्यसले गर्दा सेयर प्राप्त गर्न गाह्रो छ। यदि 10 किता मात्रै पनि सेयर प्राप्त भयो भने अब त्यसको सेकेन्डरी मार्केटमा केही बढी मूल्यमा कारोबार भइ नै हाल्छ। त्यसले गर्दा फाइदा राम्रै हुन्छ। त्यसैले आवेदन चाहिँ दिन नभुल्नुहोला। यस्तै यस्तै ताजा समाचार जानकारीहरू, नेपाली सेयर बजारले तय गरेका आरोह र अवरोहहरू, नयाँ नयाँ आइपिओहरू र आइपिओ निष्कासन गर्ने कम्पनीका वित्तीय विश्लेषणहरू सुन्न र हेर्नको लागि नेपाली सेयर बजार च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनमा पनि एक क्लिक धन्यवाद।